Hi guys, welcome back to my mini vlog. ल, तपाईँहरू पनि घरमा बस्दा बस्दा दिक्क हुनुभयो होला। ल आउनुहोस्, हामीसँगै गिल्डफोर्ड टाउनको हावा खाएर आऊँ है। टाउन हुँदै चाहिँ हामी गिल्डफोर्ड क्यासल गएको थियौँ। अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो फुल फुलेको बेलामा चाहिँ क्यासल जान लागेको। अनि पहिल्यैबाट सबैले भनिराख्नुहुन्थ्यो कि फुल फुलेको बेलामा क्यासल चाहिँ एकदमै राम्रो देख्छ भनेर। अनि म चाहिँ सुपर एक्साइटेड थिएँ होइन। अनि फर्स्टमा इन्ट्री हुने बित्तिकै हामीले चाहिँ यति धेरै म्यारिगोल्ड देखेको। अनि यो म्यारिगोल्ड देख्ने बित्तिकै मलाई तिहार आए जस्तो फिल हुन्छ कि। सो अनि हामी चाहिँ माथिपट्टि गएको थियौँ। अनि यहाँ चाहिँ बुढाबुढीहरूले चाहिँ बोलिङ गर्नु हुँदो रहेछ। अनि एकदमै पिसफुल इन्भाइरोमेन्ट थियो। अनि त्यसपछि चाहिँ हामी तल क्यासल एरियामा गयो। अनि चाहिँ त्यहाँ पस्ने बित्तिकै चाहिँ मैले यति राम्रो सिनहरू देखेँ कि होइन। अनि मैले तपाईँहरूलाई बोलाउँदै थिएँ, आउनुहोस् आउनुहोस् भनेर। अनि त्यसपछि तल गयो। म त कति खुसी भएको थिएँ यो सिन देख्दा। अनि पहिला योभन्दा अगाडिको लटमा चाहिँ उनीहरूले चाहिँ टुलिपहरू राख्ने रहेछ। अनि अहिले चाहिँ सबै मेरिगोल्डहरू राख्नु भयो रहेछ क्या। मेरिगोल्ड पनि एकदमै राम्रो देखेको थियो। अनि यस्तो ग्रिनरी अनि यति पिसफुल इन्भाइरोमेन्ट, वेदरले पनि यति साथ दिएको होइन। मैले जहिले पनि भन्छु नि, मसँग फुटेज धेरै हुँदैन, फुटेज धेरै हुँदैन भनेर मिनी भ्लग बनाउँदाखेरि यो भ्लगमा त यति धेरै फुटेज थियो कि मैले कति धेरै डिलिट गरेर पनि नियरली 3 मिनटको छ कि यो भिडियो। सो हामी चाहिँ एकछिन त्यहाँ फोटो भिडियो खिचेर एकछिन चिलमा बसेर पनि निस्कियो। अनि त्यसपछि चाहिँ टाउनहरू घुम्दै हामी चाहिँ यो बबल टी खानु गयो। मैले मात्र खायो बबल टी चाहिँ। अनि यहाँ चाहिँ हामीलाई पहिला बहिनीले पनि लगेको थियो। अनि सो एकदमै राम्रो थियो। अनि त्यहाँ खायो, खाएर एकछिन मलहरू घुम्यो। अनि त्यस्तो साह्रो केही पनि पाएन मलमा। सो हामी घर फर्केको थियो। अनि घर फर्किँदाखेरि चाहिँ यहाँ सद्दु घलेले चाहिँ आफ्नो पहिला हिँड्ने बाटोहरू देखाइरहेको थियो। त्यो बाटोमा के हुन्छ, कसो भएको थियो भनेर देखाएको थियो। अनि सो त्यसपछि चाहिँ हामी घर पुग्यो। घर पुगेर चाहिँ हामीले खानासाना पकाएर सुत्यो खाएर। अनि यो चाहिँ नेक्स्ट डे हो। नेक्स्ट डे नेक्स्ट मिसन भनेको चाहिँ अल्डरसट जाने। अनि अल्डरसटमा गएर चाहिँ नेपाली पसल त अफकोर्स पस्नु पर्यो। लिटरली हामी चाहिँ सबै नेपाली पसलहरू पस्यो होला यो दिनमा। अनि यहाँ पनि यस्तो यस्तो लाग्दो रहेछ, बजार लाग्दो रहेछ। सो गयो। अनि हामीले चाहिँ I think 14 KG कि 15 केजी बँदेलको मासु मात्र किनेर लिएर आएको थियो। सो अनि हामी चाहिँ यहाँ सबैजना यसरी के कति गरुङ्गो भएको थियो क्या। अनि यसरी बोकेर गाडीमा लगेर राख्यो। फेरि अरू पसलहरू पस्यो। अनि त्यसपछि चाहिँ फुपूलाई बाई बाई भनेर हामी घर फर्क्यौँ। Thanks for watching.